अन्तर्गत चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर र थप जानकारी सहित हामी यो दोस्रो भाग अन्तर्गत रहेका छौँ। विशेष गरी शिक्षक सेवा आयोगको लागि सोध्न सक्ने महत्त्वपूर्ण नेपालको भूगोलबाट केही नमुना प्रश्न उत्तर र थप जानकारी सहित जोड्दैछु र पहिलो प्रश्न तपाईँहरूको माझ म राख्दैछु। हिजो यो कम्प्लिट गरिसकेका छौँ हिजोको सेसनमा। आज क्वेसन नम्बर 14बाट, क्वेसन नम्बर 14 अलरेडी तपाईँहरूले देखिसक्नु भएको छ होइन। यसमा बढी स्थानीय तह भएको यसो सम्झौँ है त, यसलाई छलफल गरौँ। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो भनेर सोध्न सक्छ। सबैभन्दा बढी भएको चाहिँ कोशी प्रदेश 137वटा, सबैभन्दा बढी भएको चाहिँ कोशी प्रदेश 137वटा र सबैभन्दा कम भनेको चाहिँ कुन त? सबैभन्दा कम चाहिँ गण्डकी है, 85। सबैभन्दा बढी सरी कर्णाली है, कर्णाली साथीहरू, सबैभन्दा कम चाहिँ कर्णाली प्रदेश, सबैभन्दा कम कर्णाली प्रदेश, सबैभन्दा बढी चाहिँ कोशी प्रदेश। अनि दोस्रोमा चाहिँ मधेस प्रदेश 136, मधेसमा 136, कोशीमा 137, बागमतीमा 119 स्थानीय तह, अनि गण्डकीमा 85, अनि लुम्बिनीमा 109, कर्णालीमा 79, सुदूरपश्चिममा चाहिँ 88 छन्। जम्मा हाम्रो स्थानीय तह भनेका 753वटा र वडा चाहिँ वडा सङ्ख्या कति छ, जम्मा कति छन् भनेर सोधिसकेको छ शिक्षक सेवा आयोगले, फेरि सोध्न सक्छ। 6743वटा वडा सङ्ख्याहरू रहेका छन् है नेपालमा जम्मा वडा सङ्ख्याहरू। गाउँपालिका 460, अनि नगरपालिका 276 र उपमहानगरपालिका 11 र महानगरपालिका चाहिँ 6वटा रहेका छन्, 6वटा महानगरपालिका। ठिक छ। काठमाडौँ, ललितपुर, भरतपुर यो बागमतीमा 3वटा पर्छ, गण्डकीमा एउटा, मधेसमा एउटा, कोशीमा एउटा। एकदमै महत्त्वपूर्ण छ साथीहरू है, महत्त्वपूर्ण, भेरी इम्पोर्टेन्ट छ। सम्बन्धी हेर्नु होला। स्थानीय तहको क्रम सङ्ख्याको आधारमा विशेष गरी पहिलो कुन छ होइन, धेरै स्थानीय तह भएको कोशी भयो, सबैभन्दा कम भएको चाहिँ कर्णाली। अनि स्थानीय तह बढी भएको जिल्ला भएको चाहिँ सर्लाही, सर्लाहीमा चाहिँ 20वटा स्थानीय तह छन् भने सबैभन्दा कम भएको चाहिँ पूर्वी रुकुम, जसमा चाहिँ 3वटा मात्र स्थानीय तह रहेका छन् है। यो तालिका एकदमै भेरी इम्पोर्टेन्ट, ठिक छ। भर्खरै सुरु भएको है, भर्खरै सुरु भएको, यो क्लियर छ, क्लियर हुनुहुन्छ नि? भेरी इम्पोर्टेन्ट है, मेन मेन पोइन्टहरू सम्झिनु होला। जम्मा वडा, जम्मा स्थानीय तह, गाउँपालिका सङ्ख्या कति, नगरपालिका कति, उपमहानगरपालिका कति, महानगरपालिका कति होइन। महानगरपालिका लुम्बिनी, कर्णाली, सुदूरपश्चिममा छैन, कोशीमा एक विराटनगर, मधेसमा एक वीरगञ्ज, बागमतीमा काठमाडौँ, ललितपुर, भक्तपुर र गण्डकीमा चाहिँ पोखरा। ठिक छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 15मा जानेछौँ हामी। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15को आन्सर कमेन्ट गर्नु होला साथीहरूले। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? ओके, सबैजनाको साथीहरूको मिलेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका साथीहरू है त। ए देखिसकेको थियो, देखिँदा पनि साथीहरूले एन्सर त मिस्टेक गर्नुभएको त। ए बी ए बी भन्नुभएको छ, ए कि बी या त सी, सी पनि भन्नुभएको छ, सी पनि थियो सर, सी होला भन्नुभयो। क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा आन्सर मिस्टेक पनि हुनसक्छ है, आन्सर मिस्टेक पनि हुनसक्छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका है, बी आन्सर हो। एन्सर चाहिँ के चाहिँ मिस्टेक भएर रहेछ, सी कन्फर्म हो सर भन्ने साथीहरू एन्सर हेरेर है। यो ख हो है, पोखरा महानगर, यो मिस्टेक भएको छ। पोखरा महानगरपालिका सबैभन्दा ठुलो महानगरपालिका हो क्षेत्रफलको आधारमा, ठिक छ। अनि सानो कुन होला ल भन्नुहोस् त, सानो कुन हो?
डी होइन र भन्नुभयो। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो काठमाडौँ, जनसङ्ख्या धेरै भएको काठमाडौँ होइन। क्षेत्रफलको आधारमा धेरै भनेको चाहिँ पोखरा। हेर्नुहोस्, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सानो महानगरपालिका पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ, ललितपुर। यो सम्झिनु होला है साथीहरू, यसबाट सोधिरहन्छ। 6वटा महानगरपालिका छन्, 6वटा महानगरपालिकामा पोखरा सबैभन्दा ठुलो महानगरपालिका क्षेत्रफलको आधारमा, त्यसपछि भरतपुर, त्यसपछि वीरगञ्ज, त्यसपछि विराटनगर, काठमाडौँ, ललितपुर। सबैभन्दा सानो चाहिँ ललितपुर छ है त। ठिक छ, बुझ्नुभयो? उपमहानगरपालिका के हो त सर भन्नुभयो, उपमहानगरपालिका आउँदैछ। ल, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो भनेको चाहिँ काठमाडौँ सबैभन्दा ठुलो, विराटनगर सबैभन्दा कम है त। अनि वडा सङ्ख्याको आधारमा हेर्नुहोस् है, वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो र सानो भनेको छ ठुलोदेखि सानो है। सबैभन्दा धेरै वडा सङ्ख्या भएको चाहिँ पोखरा 33वटा, त्यसपछि काठमाडौँमा चाहिँ 32वटा। काठमाडौँ र ललितपुर दुईटैमा चाहिँ 32-32वटा चाहिँ छन्। काठमाडौँ र ललितपुरमा 32-32वटा, वीरगञ्ज र भरतपुरमा 29वटा, विराटनगरमा चाहिँ 19वटा। सबैभन्दा बढी वडाको सङ्ख्या भएको पनि पोखरा, क्षेत्रफल पनि बढी पनि पोखरा नै छ है। अनि क्षेत्रफलको आधारमा उपमहानगरपालिका सबैभन्दा ठुलो चाहिँ घोराई दाङ, दाङको चाहिँ घोराई उपमहानगरपालिका क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो। सबैभन्दा सानो उपमहानगरपालिका भनेको चाहिँ बाँकेको नेपालगञ्ज छ है त। घोराई चाहिँ सबैभन्दा ठुलो, नेपालगञ्ज चाहिँ सानो क्षेत्रफलको आधारमा उपमहानगरपालिका। र जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको धनगढी, सानो चाहिँ जितपुर, सिमरा, बारा जनसङ्ख्याको आधारमा है। ठिक छ, एन्सर ग सर भन्नुभयो, ग होइन है, मैले अघि नै ख भनिसकेको छु, यहाँ एन्सर कि मिस्टेक छ। ठिक छ, यसको एन्सर चाहिँ ख, पोखरा महानगरपालिका। क्लियर हुनुहुन्छ? सम्झिनु पर्ने, हामीले याद गर्नुपर्ने यी महत्त्वपूर्ण छन्। क्षेत्रफलको आधारमा ठुलो महानगरपालिका पोखरा, सानो ललितपुर, पोल भनेर सम्झिने, पोल है। अनि जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो सानो भनेको चाहिँ काभी, काठमाडौँ र विराटनगर। वडाको सङ्ख्याको आधारमा पोखरा ठुलो नै भयो, क्षेत्रफल पनि धेरै छ होइन। पोखरा 33वटा, त्यसपछि ललितपुर, काठमाडौँ 32, वीरगञ्ज 29, भरतपुर पनि 29, विराटनगर 19 है। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई, सबैभन्दा सानो चाहिँ नेपालगञ्ज। यसो सम्झिनु होला है साथी। सर रेकर्ड गर्नु न सर, यहाँ त कति बेला लाइन जान्छ भन्नु। रेकर्ड भइरहेछ त, रेकर्ड भइरहेछ होला, रेकर्ड भइरहेछ साथीहरू, रेकर्ड भइरहेछ है। ल क्वेसन नम्बर 16। ए धन्यवाद हो भन्दैछ। ल यो हिजोको लागि बनाएको थिएँ क्वेसनहरू 15वटा, हिजो दुईवटा बाँकी रह्यो। ल क्वेसन नम्बर 16मा हामी जानेछौँ। नगरपालिका हुन न्यूनतम कतिवटा वडा हुनुपर्ने व्यवस्था छ? नगरपालिका हुनुको लागि चाहिँ कम्तीमा न्यूनतम चाहिँ कतिवटा वडा हुनुपर्ने? कतिवटा? 9वटा, 11वटा, 12वटा, 5वटा। 9, 11, 12, 5। Question number 16। ल कमेन्ट गरौँ साथीहरू है, फटाफट कमेन्ट गर्नुहोस्। ल एकैछिन है, ल कमेन्ट गर्दै गर्नुहोस्। 9, 11, 12, 15। के भन्छ, साउन्ड आएको छैन? साउन्ड आएको छैन भन्नुभयो सर। मधेसमा त 8 छ त भन्नु, के 8 छ मधेसमा? के 8 छ? ओडा भनेको के? एकैछिन है, एकैछिन, ल भइसक्यो, एकैछिन है। के 8 छ, के 8 भन्नुभयो साथीहरूले? ल यसको चाहिँ 9वटा है साथीहरू, जिल्ला हो 8 भन्दा एकदमै। ल यता हेर्नुहोस् है, क्वेसन नम्बर हामी 16मा छौँ। नगरपालिका हुनको लागि न्यूनतम चाहिँ 9वटा चाहिँ जिल्ला के अरे वडा हुनुपर्ने है, 9वटा वडा हुनुपर्ने व्यवस्था छ यो।
9वटा वडा हुनुपर्ने, गाउँपालिकाको लागि 5वटा होइन, कम्तीमा 5वटा वडा भयो भने एउटा गाउँपालिका हुने भन्ने व्यवस्था छ होइन। अनि न्यूनतम नगरपालिका 9वटा वडाभन्दा बढी अथवा 9वटा भएको खण्डमा चाहिँ तपाईँको नगरपालिका हुन सक्ने अथवा न्यूनतम मापदण्ड भनेको चाहिँ नगरपालिकाको लागि 9वटा वडा हुनु पर्यो भन्ने कुरा छ है। अब हेर्नुहोस् यहाँनिर छ गाउँपालिकामा न्यूनतम 5 वटा, नगरपालिकामा चाहिँ न्यूनतम 9 वटा चाहिने भन्ने छ। अब यहाँनिर हेर्नुहोस् क्षेत्रफलको आधारमा ठुलो नगरपालिका शीतगङ्गा, ठुलो शीत होइन, सानो चाहिँ मध्यपुर अथवा थिमी भन्ने छ, भक्तपुरको थिमी नगरपालिका अथवा मध्यपुर थिमी भक्तपुर नगरपालिका चाहिँ सबैभन्दा सानो क्षेत्रफलको आधारमा। अनि जनसङ्ख्या आधारमा सबैभन्दा ठुलो बुढी नीलकण्ठ, बुढा नीलकण्ठ काठमाडौँको, अनि सबैभन्दा सानो चाहिँ ठुलीभेरी डोल्पाको। क्षेत्रफलको आधारमा गाउँपालिका ठुलो चाहिँ नामखा हुम्लाको र सानो चाहिँ परवानीपुर बाह्र। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो बैजनाथ, सानो चाहिँ नार्पाभूमि नार्फू मनाङ। ठिक छ। सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा जिल्ला भनेको चाहिँ मनाङ, डोल्पा, रसुवा, हुम्ला। कुन होला ल भन्नुहोस् त हुम्ला पछि। ल सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्लाहरू चाहिँ काठमाडौँ, मोरङ, रूपेन्देही, झापा, सुनसरी। 5देखि कति, 9देखि कतिसम्म भन्नुभयो, यो बुझ्नु भएन तपाईँले, क्वेसनै बुझ्नु भएन क्या? अब गाउँपालिका हुनको लागि न्यूनतम मापदण्ड भनेको चाहिँ 5वटा वडा भएको खण्डमा गाउँपालिकालाई तोक्न सक्यो अथवा गाउँपालिका बनाउन सकियो है। अब 6, 7, 8 सम्म भए पनि भयो, अन्य मापदण्ड पनि हुन्छ। अब नगरपालिका हुनको लागि कम्तीमा 9वटा वडा चाहिने, 9वटा वडा भयो भने नगरपालिकाको एउटा मापदण्ड कम्प्लिट भयो है। ठिक छ। अब सबैभन्दा बढी पोखरामा छन् 33वटा। ल क्वेसन नम्बर 17, सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो? सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो? निर्वाचन क्षेत्र है, काठमाडौँ, कैलाली, झापा, मोरङ। योबाट पनि प्रश्न सोध्न सक्छ है, यो प्रा.स विनिमय यताउता सोधिरहने यो जिके क्वेसन हो, धेरै पटक सोधेको छ लोकसेवामा पनि। ल सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो? काठमाडौँ, कैलाली, झापा, मोरङ। कुन होला त? काठमाडौँ, मोरङ, मोजा। ल यसको सही अप्सन क है, अनि मोजाकै भनेको दोस्रो। अब हेर्नुहोस् 10वटा निर्वाचन क्षेत्र भएको चाहिँ काठमाडौँ, त्यसपछि 6वटा निर्वाचन क्षेत्र भएका चाहिँ एउटा मात्र मोरङ, मोरङमा 6वटा, दोस्रो ठुलो हो है त। अनि त्यसपछि यो झारुकै अथवा रुझाकै भनेर सम्झिनुहोस् होइन, यो चाहिँ कैलाली झारुकै भनेर। यसमा चाहिँ तपाईँको कतिवटा छन् त? 5वटा। 5वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू चाहिँ कुन कुन हुन् त? झारुकै, झारुकै भनेको झापा, रूपेन्देही, कैलाली। मोरङमा चाहिँ बढी छ है 6वटा, अनि काठमाडौँमा चाहिँ 10वटा, एकवटा भएको छ यहाँ 10वटा है। ए भएको जिल्ला चाहिँ एउटा, ठिकै छ, भएको जिल्ला चाहिँ एउटा जिल्ला जुन चाहिँ काठमाडौँ हो। 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एकवटा छ जुन चाहिँ मोरङ हो, ठिक छ, मोरङ हो। 5वटा निर्वाचन क्षेत्र भएको जिल्ला 3वटा हो जुन चाहिँ झापा, रूपेन्देही, कैलाली, सूत्र झारुकै भनेर। गाउँपालिका न्यूनतम अधिकतम भन्ने हुँदैन सर भन्नुभयो। न्यूनतम मापदण्ड हो कि अब अधिकतम त अब जति पनि अब 9वटा वडासम्म राख्न सक्यो भने 9वटा भन्दा बढी अन्य मापदण्ड पनि त्यो जनसङ्ख्या यताउता भयो भने तपाईँको उसमा पनि जाला होइन, नगरपालिका पनि बन्नु सक्यो है। अब त्यसैमा कन्फ्युज भएर त्यसैमा फोकस गरेर नबस्नु कि 9देखि 35 हो भन्नुभयो। 9देखि 35 भनेको चाहिँ अहिलेसम्म 35वटा वडा भएको चाहिँ छैन होइन, 35वटा वडा छैन। नगरपालिका भनेपछि नगरपालिका भनेको चाहिँ माथि चाहिँ उपमहानगरपालिका, महानगरपालिका, नगरपालिका सबै भयो। 9देखि 35 हो। सबैभन्दा बढी चाहिँ नेपालमा अहिलेसम्म भएको चाहिँ पोखरा महानगरपालिकामा छ 33वटा है। न्यूनतम हेरौँ, अधिकतम सबै कुराहरू त्यो छोडिदिनुहोस् न, अन्य मापदण्ड पनि हुन्छन्। ल 4वटा निर्वाचन क्षेत्र भएका चाहिँ 9वटा छन्, 3वटा यो अरू तपाईँले घोकिरहनु परेन साथीहरू, यो 3टा चाहिँ याद गर्नुहोस् है। सबैभन्दा बढी 10वटा निर्वाचन क्षेत्र भएको काठमाडौँ, 6वटा भएको चाहिँ मोरङ, अनि 5वटा निर्वाचन क्षेत्र भएका चाहिँ 3वटा झापा, रूपेन्द्रही, कैलाली यिनीहरू है त। तलका चाहिँ छोडिदिनुहोस्, ठिक छ, सम्झिनु भयो। एउटा चाहिँ काठमाडौँ, 6वटा चाहिँ के अरे 10वटा भएको काठमाडौँ, 6वटा भएको मोरङ, 5वटा भएको झारुकै। यति 3वटा पोइन्ट चाहिँ सम्झिनु है, इम्पोर्टेन्ट छ। 18 नम्बर प्रश्न, तराई प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। तराई प्रदेशको सबैभन्दा ठुलो जिल्ला, तराई प्रदेश भनेपछि हिमाल पहाड तराई, तराई प्रदेशको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? तराई प्रदेशको, तराई प्रदेशको है। भित्री मधेसको चाहिँ दाङ हो, भित्री मधेसको चाहिँ दाङ हो होइन। तराई प्रदेशको सबैभन्दा ठुलो जिल्ला चाहिँ कैलाली हो साथीहरू, कैलाली, कैलाली। ल अब थप जानकारी हेर, तराई प्रदेशको सबैभन्दा ठुलो जिल्ला चाहिँ कैलाली, जसको क्षेत्रफल 32 वर्ग किलोमिटर छ। सबैभन्दा सानो जिल्ला भनेको चाहिँ परासी, 635 वर्ग किलोमिटर छ, परासी 635, ठिक छ। अनि पहाडी प्रदेशको ठुलो जिल्ला भन्यो भने है, प्रदेशको भन्यो भने यो फरक छ है साथीहरू, प्रदेशको भने खण्डमा पहाडी प्रदेशको ठुलो जिल्ला भन्यो भने सिन्धुली, अनि सानो जिल्ला भन्यो भने भक्तपुर, पहाडीको है त, पहाडको प्रदेशको आधारमा मैले भन्दैछु है साथीहरू, प्रदेशको आधारमा। फेरि नेपालकै सानो जिल्ला त भक्तपुर हो भन्नुभयो, त्यो त हो त, सबैलाई थाहा, प्रदेशको भनेको छु है। तराई प्रदेशको ठुलो जिल्ला कैलाली, सानो चाहिँ परासी 635 वर्ग किलोमिटर, पहाडी प्रदेशको ठुलो जिल्ला सिन्धुली, अनि सानो चाहिँ भक्तपुर, अनि हिमाली प्रदेशको ठुलो जिल्ला डोल्पा, अनि सानो जिल्ला चाहिँ रुकुमपुर भयो। नेपालको सबैभन्दा ठुलो डोल्पा, सबैभन्दा सानो भक्तपुर। नेपालको सबैभन्दा ठुलो डोल्पा, सबैभन्दा सानो भक्तपुर हो। ठिक छ, क्लियर हुनुहुन्छ? कन्फ्युज नहुनु होला, प्रदेशको भनेको खण्डमा प्रदेशको हेर्नु होला। सबैभन्दा ठुलो उपत्यका दाङ हो नि सर भन्नुभयो, ल भनिदिनुहोस् त साथीहरू कुन हो सबैभन्दा ठुलो उपत्यका? दाङ। सबैभन्दा गहिरो उपत्यका कुन हो भन्नुहोस् त। ल भरत सरले भित्री मधेसमा सिन्धुली सेकेन्ड हो, भित्री मधेसमा दाङ ठुलो, सिन्धुली सेकेन्ड, अनि उपत्यकाको आधारमा पनि ठुलो हो। अनि अरुण उपत्यका चाहिँ सबैभन्दा गहिरो उपत्यका भनेर धेरै चराहरूको पनि पाइने है। ल क्वेसन नम्बर 19, वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन कुन प्रदेशको अभियान रहेको छ? वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन कुन प्रदेशको अभियान रहेको छ? ल कुन प्रदेशमा यो अभियान रहेको छ? वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम। ल यसको सही अप्सन चाहिँ नमुना गाउँ, नमुना कृषि गाउँ, नमुना गाउँ, राष्ट्र के सार्क राष्ट्रको नमुना गाउँ, अनि के गाउँ भन्दैछ नि होइन, सार्क गाउँ भनेर सार्क राष्ट्रको नमुना गाउँ, यी सबै गण्डकी प्रदेशमा पर्छन् है। यसको कार्यक्रम पनि गण्डकी, यसको कार्यक्रम पनि गण्डकी है त। घलेगाउँ कहाँ पर्छ? तनहुँ हो कि लमजुङ हो भन्नुहोस् त? घलेगाउँ तनहुँ कि लमजुङ? लमजुङ जिल्ला, ठिक छ। ल अनि त्यही भएर यो सम्झिने कि त्यसरी सम्झिने भन्नु खोजेँ, नमुना कृषि गाउँ पनि गण्डकी, यसको नारा। अब हेर्नु, सुदूरपश्चिमको चाहिँ सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ भन्ने यो नारा छ। कर्णाली प्रदेशको कारागारका लागि किताब कार्यक्रम भन्ने छ। लुम्बिनीको लागि चाहिँ विद्यालयमा एक दिन, कक्षा कोठामा एक दिन भन्ने छ है। गण्डकीको लागि वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन छ। बागमतीको लागि एक विद्यालय एक नर्स जनता स्वास्थ्य कार्यक्रम सञ्चालन छ। अनि मधेसको लागि बेटी पढाऊ पढाऊ बेटी बचाऊ भन्ने है, यहाँ बेटी नै हुनुपर्ने, बेटी पढाओ बेटी बचाओ भन्ने चाहिँ यो नारा छ साथीहरू है त। ल क्वेसन नम्बर 20 को प्रश्न, नेपाललाई प्राकृतिक संरचना र भूधरातलै बनोटका आधारमा कति प्रदेशमा विभाजन गरेको छ? नेपाललाई प्राकृतिक संरचना तथा भूधरातलको आधारमा कति भागमा विभाजन गरेको छ? क ख ग घ 3 5 7 14। कति प्रदेशमा त? नेपाललाई सङ्घीय संरचना अनुसार 7 प्रदेश भयो होइन। अनि स्थानीय सरकार सञ्चालन जिल्लाको आधारमा चाहिँ 5 भयो। नेपाललाई प्राकृतिक संरचना तथा भूधरातले बनावटको आधारमा चाहिँ 3 हो। ठिक छ। ल अब यो तालिका यसो सर हेरौँ, अरू के सोध्न सक्छ त? ल हेर्नुहोस् त, 3301 देखि 8848 मिटरभन्दा 0.86 मिटरभन्दा माथिको चाहिँ हिमाली प्रदेश भयो 3301 है। यो यसो जो सम्झिनुहोस्, 58 601 अनि 3301, यसलाई सम्झिनु होला साथीहरू है त। यति सम्झ्यो भने लगभग भइहाल्छ। 58 भनेपछि 58देखि 601 तराई नै भयो होइन। अनि 333 त्यसरी 3301 भन्यो भने 601देखि यो पहाड नै भयो। अनि त्यसपछि त हामीलाई थाहा छ सबैभन्दा ठुलो भनेको त 8848.86 हो होइन। यसको यो दूरी पनि हेर्नु होला, यो सम्बन्धी पनि इक्जाममा सोधिसकेको छ है। अनि यो कति प्रतिशत भूभाग ओगटेको छ भनेर हेर्नुहोस् त, 21 62 17, 21 62 17 है, नेपालको भूभागको 21 62 17। अनि यो वर्गीकरणको आधारमा मुख्य हिमाली, भित्री हिमाली र सीमान्त हिमाल भनेर तल्लो होइन हिमाललाई चाहिँ हिमाली प्रदेशलाई 3 भागमा विभाजन वर्गीकरण गरेको छ। मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल। सीमान्त हिमाल भनेको चाहिँ यो पहाडी पछि चाहिँ पहाडी प्रदेश आएपछि चाहिँ यो सीमान्त हिमाल अथवा हिमाली प्रदेशको चाहिँ तल्लो सीमान्त हिमाल है त। अनि चुरे, महाभारत र मध्यवर्ती भनेर चाहिँ पहाडी प्रदेशलाई चाहिँ यो पनि 3 छ। र तराईलाई चाहिँ खास तराई, भाबर क्षेत्र र भित्री मधेस भनेर पनि 3 भागमा विभाजन गरेको छ है त। ठिक छ। जनसङ्ख्या यो पढिरहनु परेन, यो वर्गीकरण चाहिँ आउन सक्छ, यो वर्गीकरण चाहिँ यसो हेर्नु होला। अनि अर्को चाहिँ यो महत्त्वपूर्ण उचाइको आधारमा उचाइ पनि यसो सम्झिनु होला। ठिक छ। योभन्दा अगाडि चाहिँ यो उचाइ सम्बन्धित रहेर प्लस यो भूधरातलका आधारमा कति भागमा विभाजन गरेको छ भनेर प्रश्न सोधिसकेको छ। ल जसरी सम्झिनुहुन्छ सम्झिनुहुन्छ एकदम। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 21, तराईको भाबर क्षेत्रले मुलुकको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने प्रश्न रहेको छ साथीहरू। ल यसको कमेन्ट गर्नुहोस् त। भाबर क्षेत्र अहिले सायद त्यति नै होला। अहिले 81 80 81 को आर्थिक सर्वेक्षणले पनि देखाएको छ होला होइन। 610 होइन र सर भन्नुहोस्, 601 नै हो। ल यसको सही अप्सन 4.5 है, 4.5%। ल खास यहाँनिर हेर्नुहोस् त साथीहरू, केही थप जानकारी मैले राखेँ, त्यसपछि सर र बुझौँ है त। अब हेर्नुहोस्, खास तराई भनेको चाहिँ भाबर क्षेत्र र भित्री मधेस, यो सोध्छ है साथीहरू। यो खास तराई भनेको चाहिँ भाबर र भित्री मधेस गरी तराई प्रदेशलाई 3 भागमा विभाजन गरेको छ। खास तराई, भाबर अनि भित्री मधेस गरी चाहिँ 3 भागमा विभाजन गरेको छ यो तराई प्रदेशलाई। अनि खास तराई भनेको चाहिँ कस्तो भने यो मिहिनी पाङ्गो बाटो भएको होइन, पाङ्गो बाटोले बनेको यो उर्वर क्षेत्रको लागि दक्षिणी भागमा र दक्षिणतर्फ होचिँदै गएको, अनि चितवनको दक्षिणमा सोमेश्वर पर्वत, यो महत्त्वपूर्ण है। यहाँनिर हेर्नु होला, यहाँनिर है खास तराई भनेको चाहिँ चितवनको सबैभन्दा खास तराई भनेको सबैभन्दा तल्लो भयो होइन। अनि चितवनको दक्षिणमा चाहिँ सोमेश्वर पर्वतमाला र दाङको चाहिँ देउखुरीको दक्षिणमा डन्डुवा पर्वतमालाले काटेकाले खास तराईलाई 3 भागमा विभाजन गरेको छ भनेको छ। हेर्नुहोस् है, यहाँनिर यसो सम्झिनु होला।
पूर्वी, मध्य र पश्चिम भनेर भनेको छ। पश्चिममा चाहिँ यो डन्डुवा पर्वतमाला, यो चाहिँ देउखुरी, दाङको देउखुरी दक्षिणमा डन्डुवा पर्वतमालाले काटेको र मध्यमा चाहिँ यो के छ, सोमेश्वर पर्वत, चितवनको सोमेश्वर पर्वतले काटेको छ। ठिक छ, यो सोध्छ, यो कता कता लोकसेवामा सोधेको प्रश्न हो। अनि भाबर क्षेत्र भनेको खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिण, खास त तल्लो चाहिँ खास तराई भयो होइन, त्यसपछि चाहिँ अब भाबर क्षेत्र आयो। त्यो भाबर क्षेत्र भनेको चाहिँ खास तराईको माथिल्लो उत्तर अनि चुरे पर्वतमालाको चाहिँ तल्लो, समुद्र सतहदेखि 380 मिटरमा फैलिएको छ र 8 देखि 10 माइलसम्म चौडाइ छ भने यो भोगिराख्नु परेन। यो चाहिँ हेर्नु होला, 4.5% भूभाग यो भाबर क्षेत्रले चाहिँ ओगटेको छ। अब भित्री मधेस भनेको चाहिँ चुरे र महाभारत पर्वत श्रेणीको चाहिँ बिचमा रहेको, चुरे र महाभारत पर्वत श्रेणीको बिचमा रहेकोलाई चाहिँ यो भित्री मधेस भनेर भनिन्छ। यसो सम्झिनु होला, चुरे र महाभारत पर्वत श्रेणीको बिचमा रहेको, यसको चाहिँ 8.5% क्षेत्रफल ओगटेको छ। ठिक छ, ल यो प्रश्नसँग थप जानकारी यसो पछिको नोटमा पनि हेर्नु होला। ल क्वेसन नम्बर 22, नेपालको पूर्वी चुरे भनेर नेपालको कुन स्थानलाई चिनिन्छ? पूर्वी चुरी भनेर, पूर्वी चुरी भनेर हेर्नुहोस् त, पूर्वी चुरी भनेर झापादेखि उदयपुरसम्म, झापादेखि मकवानपुरसम्म, झापादेखि चितवनसम्म, झापादेखि सिन्धुलीसम्म। पूर्वे चुरी भनेर, पूर्वी चुरी, चुरे, पूर्वी चुरे भनेको चाहिँ साथी पूर्वी चुरी, चुरे, चुरे पर्वत, चुरे क्षेत्र भयो। त्यसमा चाहिँ पूर्वी, पूर्वी, मध्य र पश्चिम। ल ल यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ कुन होला त साथीहरू? चितवनसम्म होला कि मकवानपुरसम्म? झापादेखि त हो, झापादेखि त हो, सहीमा छ। यसको सही अप्सन चितवनसम्म है, चितवनसम्म। अब यहाँनिर हेर्नुहोस् है त, ल थप जानकारी हेरौँ। यसमा थप जानकारीमा हेरौँ त साथीहरू। ल 610 देखि 1872 मिटरसम्मको तल्लो पहाडी संरचनालाई चुरिया पर्वत भनिन्छ, अथवा चुरिया, चुरे अनि शिवालिक पर्वत। साथीहरू सम्झिनु होला है साथीहरू, शिवालिक पर्वत भयो। अनि बाह्य हिमाल जस्ता नामले पनि चिनिन्छ चुरे क्षेत्रलाई। अनि नवीनतम पर्वतमालाका नामले पनि चिनिने। अनि कोशी आसपासमा मैनाचुली वा चुलाचुली, कोशी आसपासमा मैनाचुली वा चुलाचुलीको नामले पनि चुरे पर्वतलाई चिनिन्छ, चुरे क्षेत्रलाई। अनि बागमतीमा चाहिँ, बागमती पूर्व चाहिँ भटवाना, बागमती पूर्व चाहिँ भटवाना, भटवाना। अनि चितवनतिर सोमेश्वर, अनि दाङतिर चाहिँ डन्डुवा नामले चाहिँ चिनिने। हेर्नुहोस् है, कोशी आसपासमा मैनाचुली, चुलाचुलीले नामले पनि यो चुरे क्षेत्रलाई चाहिँ चिनिन्छ। अनि बागमती पूर्वतर्फ चाहिँ भटवाना, भटवाना भनेर चिनिने। चितवनतर्फ सोमेश्वर, दाङमा चाहिँ दाङ देउखुरीतर्फ चाहिँ डन्डुवा भनेर चिनिने गर्दछ। यो नामहरू चाहिँ यसो सम्झिनु होला, यो सोधिरहने नाम हुने यिनीहरू चाहिँ। अनि पश्चिम पाकिस्तानको इन्दुस नदीदेखि पूर्वको भारतको ब्रह्मपुत्र नदीसम्म चाहिँ फैलिएको यसलाई शिवालिक पर्वतको नामले पनि चिनिन्छ है त। चुरे पर्वत, शिवालिक पर्वत, यिनीहरूलाई पनि सम्झिनु होला। नेपालमा 77 जिल्ला मध्ये 37 जिल्ला भूभाग समेटी झन्डै 800 किलोमिटर क्षेत्रफल पनि ओगटेको छ यसले, चुरे क्षेत्रले। नेपालको करिब 12.78% भूभाग चुरे क्षेत्रले चाहिँ ओगटेको छ। ठिक छ। यसमा चाहिँ बलौटे माटो, उष्ण मनसुनी हावापानी चाहिँ पाइने गर्दछ। ठिक छ, क्लियर हुनुहुन्छ यसमा? थप जानकारी है। मेन इम्पोर्टेन्ट भनेको चाहिँ यहाँनिर यो मैनाचुली, चुलाचुली होइन, कोशीमा, बागमतीमा भटवाना, यो सोधिरहेको प्रश्न हुनु कि लोकसेवामा शिक्षा हुँदा विभिन्न लोकसेवामा चाहिँ सोधिरहन्छ। अनि चितवनतर्फ सोमेश्वर, दाङतिर चाहिँ सूर्य पर्वतलाई डन्डुवा भनेर चाहिँ चिनिने गर्दछ। अनि यसलाई शिवालिक पर्वत भनिने, बाही हिमाल भनिने, सूर्य पर्वत, सूर्य क्षेत्र, सूर्य पर्वत भनेर भन्ने साथी।
ल, क्वेसन नम्बर 23, चुरे संरक्षण कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु भएको हो? क्वेसन नम्बर 23, चुरे संरक्षण कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु भएको? आर्थिक वर्ष 66-67, आर्थिक वर्ष 2068-69, आर्थिक वर्ष 2070-71, आर्थिक वर्ष 2072-73। चुरे क्षेत्र चुरे संरक्षण कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु भएको त? 2066-67बाट है त। क यसको आन्सर 2066-67 आर्थिक वर्षबाट सुरु भएको। ल, अब अझै थप जानकारी हेरौँ है त चुरे सम्बन्धी। हेर्नुहोस् त, ल ल हेर्नुहोस् त, उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म चाहिँ फैलिएको जिल्ला कुन हो भनेर पनि सोध्न सक्छ। सिन्धुपाल्चोक। उत्तरमा हिमालयदेखि दक्षिणमा चाहिँ चुरेसम्म फैलिएको जिल्ला यो चाहिँ सिन्धुपाल्चोक जिल्ला है, यो सम्झिनु होला। अनि हाल चुरे संरक्षण कार्यक्रम 37 जिल्लामा लागू रहेको छ र चुरे जलाधार संरक्षण कार्यक्रम 13 जिल्लामा कार्यान्वयनमा आएको छ। र चुरेले बिचमा काटेको जिल्ला भनेको चाहिँ कैलाली। चुरेले बिचमा काटेको जिल्ला भनेको चाहिँ कैलाली, जुन चाहिँ कैलालीको अग्लो भाग भनेको चाहिँ कैलालीको गार्बा, चुरे क्षेत्रको सबैभन्दा अग्लो भाग भनेको चाहिँ गार्बा हो, जसको चाहिँ 1872 मिटर रहेको छ। चुरे संरक्षण कार्यक्रम चाहिँ 2066-67बाट सुरु र यस पर्वत तेस्रो स्तरका नदीहरूको उद्गम स्थलको रूपमा मानिन्छ। साथीहरू, अब बुझ्नुभयो नि, चुरे क्षेत्रबाट उत्पन्न हुने होइन, यो बर्खायाममा देखिने, पछि चाहिँ बिलाउने हराउने, लामो चाहिँ नरहिरहने अथवा लामो समयसम्म हिउँसम्म नरहने, यी चाहिँ के हुन् त तेस्रो स्तरका, पहिलो दोस्रो तेस्रो स्तरका नदीहरू चाहिँ हुन्। त्यहाँ मिस्टेक भएको थियो, त्यहाँ चाहिँ मिस्टेक भएको। यसको आन्सर चाहिँ 2066-67 नै भयो है। त्यहाँ चाहिँ मिस्टेक भएको, पक्कै मिस्टेक भएको, एन्सर के राख्दाखेरि मिस्टेक भयो होला, ठिक छ। अनि चुरे पर्वतलाई तराईको लागि जल सञ्चय जल आपूर्ति गर्ने हुँदा यसलाई वाटर रिचार्ज इन तराई पनि भनिन्छ। यो नामले पनि महत्त्वपूर्ण छ है, यो उपनाम पनि महत्त्वपूर्ण छ। चुरे पर्वतलाई चाहिँ वाटर रिचार्ज इन तराई भनिन्छ। जल सञ्चय र जल आपूर्ति गर्ने हो हैन। यसबाट यो चुरे क्षेत्रबाट तेस्रो स्तरका नदीहरूको उद्गम स्थान हुन्छ। यसलाई यसो सम्झिनु होला, सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू यसबाट पनि आउन सक्छ। ठिक छ, क्लियर हुनुहुन्छ? के छ, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यसो च्याटमा पनि लेख्नुहोस्। अहिले सम्झिने मात्र हो साथीहरू है, रिभिजन हो, अब पढ्ने त इक्जाम पछि। अब भन्दा नमिल्ने है, भन्दा नमिल्ने, अब के गर्ने, यसो सम्झिनुहोस्। ल, हिल स्टेसन अफ नेपाल भनेर नेपालका मध्ये कुनलाई चिनिन्छ, कुन क्षेत्रलाई चिनिन्छ ल भन्नुहोस् त? Hill station, water recharge in Terai भनेर चाहिँ चुरे पर्वत भयो होइन। हिल स्टेसन अफ नेपाल हावाखोरी भन्छ जसलाई होइन, त्यो भनेको चाहिँ चुरे पर्वत हो कि महाभारत पर्वत हो कि मध्यवर्ती श्रेणी हो कि शिवालिक पर्वत हो? अब शिवालिक र चुरे भनेको त एउटै होइन त, भर्खरै पढेको शिवालिक र चुरे भनेको त एउटै हो। त्यसो भए कुन होला त? ख र ग मध्ये होला। खमा पनि 24 को खमा एन्सर है त, यसको सही अप्सन ख, महाभारत पर्वतलाई हिल स्टेसन अफ नेपाल भनेर चिनिने गर्दछ। ल, चुरे पर्वतको उत्तरतर्फ र पूर्वदेखि उत्तरमा पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा फैलिएको पहाडी संरचनालाई महाभारत पर्वत भनिन्छ साथीहरू है त। चुरेभन्दा माथि फैलिएको, चुरे क्षेत्रभन्दा माथि फैलिएको पूर्वदेखि पश्चिमसम्मको समानान्तर रूपमा रहेका चाहिँ त्यसको भागलाई चाहिँ महाभारत पर्वत भनेर भनिन्छ, जसलाई हिल स्टेसन अफ नेपाल भनेर भनिन्छ। अब यो होचो हिमाल र लघु हिमालका नामले पनि चिनिने गर्छ। मनोरम र स्वस्थकर हावा पनि पाइने हुनाले यस महाभारत पर्वतलाई नेपालको हावाखोरी, हिल स्टेसन अफ नेपाल भनेर पनि चिनिन्छ। मनोरम स्वस्थकर हावापानी पाइने हुनाले यसलाई चाहिँ महाभारत पर्वत पर्वतलाई हिल स्टेसन अफ नेपालको उपनामले पनि चिनिने गर्दछ। होचो हिमाल अथवा लघु हिमालको उपनामले पनि चिनिने गरिन्छ। नेपालको कुल भूभागको 25.8% ओगटेको छ। अब सबैभन्दा अग्लो भाग भनेको चाहिँ दोलखाको सैलुङ है। यो प्रतिशत यता पोइन्टमा यिनीहरू चाहिँ नभोग्नुहोस् होइन, नआउला, यो पोइन्टलाई हेर्नु होला। दोलखाको सैलुङ महाभारतको सबैभन्दा अग्लो भाग भनेको कुन त? दोलखाको सैलुङ है। अनि चुरेको कुन रे साथीहरू भन्नुहोस् त, चुरेको चाहिँ कुन हो सबैभन्दा अग्लो भाग चाहिँ? चुरेको कुन रे? कैलाली हो र? कैलाली त बिचमा काटेको चुरेले, कैलालीको गार्बा है, कैलालीको गार्बा सबैभन्दा अग्लो। अनि यो महाभारत पर्वको चाहिँ दोलखाको सैलुङ है, यसो सम्झिनु होला एक अर्को। र उत्तर हिमालयदेखि हेर्नुहोस् है, उत्तर हिमालयदेखि दक्षिण चुरेसम्म फैलिएको चाहिँ हेर्नुहोस् है, दक्षिण चुरेसम्म फैलिएको कुन रे भन्नुहोस् त? उत्तर हिमालयदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला कुन कुन भन्नुहोस् त? भर्खरै जोडेको हो, सिन्धुपाल्चोक, एकदम सिन्धुपाल्चोक। तर उत्तर हिमालयदेखि महाभारतसम्म फैलिएको, यसमा झुकिन्छ कि यस्तै यो क्वेसनहरूमा झुकिन्छ। उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला चाहिँ धादिङ हो। यसमा धेरैजना झुक्किने, झुक्क्याउँछ पनि है, किनभने त्यो सिन्धुली अरे सिन्धुपाल्चोक है, अगाडि सिन्धुपाल्चोक अनि यसमा धादिङ है, यसलाई एकदमै क्लियर हुनु होला, धादिङ र सिन्धुपाल्चोक है साथीहरू, सिन्धुली होइन सिन्धुपाल्चोक। ल ल, अनि यस पर्वत दोस्रो स्तरका नदी, अब हेर्नुहोस् है, यो तपाईँ क्लियर हुनुभयो। पर्वत चुरे पर्वतबाट तेस्रो स्तरका, अनि महाभारतबाट दोस्रो स्तरका, महाभारत पर्वतबाट स्टार्ट हुने उद्गम स्थान हुने भनेका चाहिँ दोस्रो स्तरका चाहिँ नदीहरू हुन् है त साथीहरू। ल, अनि पाइने हावापानी भनेको न्यानो समशीतोष्ण हो, न्यानो धेरै जाडो पनि नहुने, धेरै ठन्डा समशीतोष्ण पनि पाउने गर्दो रहेछ। न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण होइन, एकदमै मनोरम स्वस्थकर हावापानी पाइने भएकाले चाहिँ ठन्डा तथा न्यानो समशीतोष्ण चाहिँ पाइने गर्छ। अनि पाइने माटो भनेको चाहिँ रातो फुस्रो, किनभने यो क्षेत्रमा चाहिँ यो फलफुलहरू चाहिँ बढी उत्पादन हुने गर्दछ, त्यसैले यो रातो फुस्रो माटोहरू चाहिँ पाउने गर्दछ है, रातो फुस्रो माटोहरू चाहिँ योमा पाउँछ। र मध्य भूमि, मध्यवर्ती श्रेणी, महाभारत पर्वत श्रेणी र हिमाली पर्वत श्रेणीको बिचमा पर्ने गर्दछ। यो छोडिदिनु है साथीहरू, अरू त केही छैन। यो उपत्यकाको बारेमा चाहिँ यहाँनिर हेर्नुहोस् त, यो मध्य श्रेणी भनेको छ, मध्यभूमि श्रेणी भनेको चाहिँ के हो भन्न खोजे, मध्यवर्ती श्रेणी भनेको चाहिँ जसलाई मध्यवर्ती श्रेणी भनिन्छ, मध्यभूमि श्रेणी अथवा मध्यवर्ती श्रेणी, यो चाहिँ महाभारत र हिमालय पर्वतको बिचमा पर्ने ठुला ठुला टारहरू, बेसीहरू होइन, उपत्यकाहरूलाई नै मध्यभूमि भनिन्छ। यस्तै यस्तै क्वेसन आउँछ है हामीलाई एक्जाममा, भाषा यसो परिभाषा जस्ता। अनि काठमाडौँ, पोखरा, त्रिशुली, पाँचखाल, माडी जस्ता उपत्यकाहरू चाहिँ यो क्षेत्रमा पर्दछन् भनेको छ है। यो मध्यभूमि अथवा मध्यवर्ती श्रेणी क्षेत्र रहेको छ। महाभारत श्रेणी र हिमालय पर्वतको बिचमा पर्ने ठुला ठुला टारहरू, बेसीहरू। ठिक छ, यसो सर पढ्नु होला है साथीहरू। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 25, पूर्वदेखि पश्चिमसम्म 5 हिम श्रृङ्खलाहरूको सही क्रम कुन छ? पूर्वदेखि पश्चिमसम्म। ल कमेन्ट गर्नुहोस् न साथीहरू, पूर्वदेखि पश्चिमसम्म चाहिँ 5वटा हिम श्रृङ्खलाहरूको सही क्रम कुन छ भनेको छ प्रश्न नम्बर 25 ले। ल पश्चिमबाट, पूर्वदेखि पश्चिम है, सबैभन्दा पूर्व त अब कञ्चनजङ्घा नै हुने भयो, त्यसपछि कञ्चनजङ्घा पछि कुन होला? कञ्चनजङ्घा, जनक कुन हुन्छ भन्नुहोस् त?
जनक हुन्छ भन्नुभयो। यसको सही अप्सन चाहिँ घ है त। कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गुर, रोवालिङ। ल त्यसपछि नेक्स्ट यससँग थप जानकारी हेरौँ है त साथी। ल हिम श्रृङ्खलाहरू चाहिँ 28वटा छन् नेपालमा। हिम श्रृङ्खलाहरू 28वटा भए, अब यी 5वटा भए। कज उमरु भनेर सम्झिने है, कज उमरु भनेर हेर्नुहोस् त, कज उमरु भनेर सम्झिनु होला, कज उमरु। अनि 5वटा हिम श्रृङ्खलाहरू, पश्चिमबाट 5वटा हिम श्रृङ्खलाहरू भनेको सबैभन्दा पश्चिमको चाहिँ गुराँस, सबैभन्दा पश्चिमको चाहिँ गुराँस, सबैभन्दा पूर्वको चाहिँ कञ्चनजङ्घा। अपि सैपाल कुन हिम श्रृङ्खलामा पर्दछन् त? गुराँसमा पर्दछन् है। अनि कञ्चनजङ्घा कञ्चनजङ्घा नै पर्छन्। सबैभन्दा पश्चिमको गुराँस, अनि नालङ्गर, चण्डी, चाङ्ला, गोर्खा, गोरखा छ, गुना चचागो भनेर। अनि पूर्वका 5वटा भनेको चाहिँ कज उमरो भनेर। अनि सगरमाथा चाहिँ कुन हिम श्रृङ्खलामा पर्दछ साथीहरू भन्नुहोस् त? सगरमाथा चाहिँ कुन हिम श्रृङ्खलामा पर्दछ? सगरमाथा कुनमा पर्दछ भन्नुहोस् त? ल आकृति पन्त म्यामले चाहिँ राम्रै पढ्नु भयो क्या? आकृति पन्त म्यामले चाहिँ राम्रै पढ्नु भयो होइन? पढ्नु पनि पर्यो, इक्जाम आइसक्यो। फर्स्ट कमेन्ट चाहिँ उहाँको नै आउँछ क्या, फर्स्ट कमेन्ट पनि आउँछ, मिलाउनु पनि धेरै मिलाउनु भयो। ल महालङ्गुर कि खुम्बु? खुम्बु महालङ्गुर भनेको एउटै है त, महालङ्गुर खुम्बु। ल ल नेपालमा 600 मिटर भन्दा अग्ला चुचुरा चाहिँ 1311वटा छन् भने जसमध्ये 415 चुचुरा चाहिँ आरोहणका लागि खुल्ला गरेका छन् भन्ने छ है त। सबैभन्दा बढी चुचुरा भएको जिल्ला चाहिँ मुस्ताङ। सबैभन्दा बढी चुचुरा भएको जिल्ला चाहिँ 301 चुचुरा मुस्ताङमा छन् है। नेपालको कम उचाइमा रहेको हिमरेखा भनेको चाहिँ गोर्खाको रूपनाला 4500 मिटर। सामान्यतया हिमरेखाको मिटर चाहिँ 5000 हुन्छ होइन। हिमरेखा भनेपछि 5000 मिटरको मानिन्छ। तर यो सबैभन्दा तल्लो हिमरेखा भनेको चाहिँ रूपनाला हिमरेखा भयो गोर्खा जिल्लामा। नेपालको कम उचाइमा रहेको हिमरेखा भनेको गोर्खाको रूपनाला 4500 मिटरमा रहेको छ। सामान्यतः हिमरेखा भनेको चाहिँ 5000मा भए तापनि यसमा चाहिँ गोर्खामा चाहिँ रूपनाला हिमरेखालाई सबैभन्दा तल्लो हिमरेखा, कम उचाइको रेखा भनेर भनिने गरिन्छ। ठिक छ, रूपीनाला रूपनाला त्यस्तै है त। ल क्लियर हुनुहुन्छ? ल अर्कोमा जाऊँ। अस्ति सोधेको थिएँ यो सबैभन्दा पश्चिमको भनेर, सैफाल अपि के अरे गुराँस। ल क्वेसन नम्बर 26 को आन्सर कमेन्ट गर्नु होला। पहिलो आरोहण खुल्ला गरेको हिमाल कुन हो? पहिलो आरोहण खुल्ला गरेको हिमाल कुन हो? माछापुच्छ्रे हो कि अन्नपूर्ण हो कि जुगल हो कि सगरमाथा? पहिलो भनेको चाहिँ फ्रेन्च दल होइन, फ्रेन्च दलले आरोहण गरेको अन्नपूर्ण 2049 सालमा भन्नुभयो। ल ठिक छ, 1949मा पहिलो आरोहण गरेको। अब यहाँनिर हेर्नुहोस् है थप जानकारी। सन् 1949मा पहिलो पटक आरोहणको लागि खुल्ला गरेको हिमाल भनेको अन्नपूर्ण, जसको चाहिँ 8091 मिटर छ। अनि 1950 जुन 3मा चाहिँ फ्रेन्च दलले चाहिँ आरोहण गरेको। 2075 चैत 14 गते अन्तिम आरोहणको लागि खुल्ला गरेको भनेको चाहिँ हिमाल जुगल हिमाल हो। काठमाडौँबाट समथिङ कति 56 कति हो, 48 हो कि 56 कति समथिङ किलोमिटर नजिक हो। काठमाडौँबाट नजिकको हिमाल जुगल हिमाल कुन जिल्लामा पर्छ भन्नुहोस् त? अन्तिम आरोहणको लागि खुल्ला गरेको छ जुगल हिमाल कुन जिल्लामा पर्छ? काठमाडौँबाट नजिकको हिमाल कुन जिल्लामा पर्छ? हो, सिन्धुपाल्चोक है, सिन्धुपाल्चोक जिल्लामा पर्दछ। ल अन्य क्वेसनमा जाऊँ। क्वेसन नम्बर 30 सम्म कम्प्लिट गरौँ है त।
सर्वप्रथम सगरमाथा सफल आरोहण गर्ने व्यक्तिहरू को को हुन्? सर्वप्रथम सगरमाथा सफल आरोहण गर्ने व्यक्तिहरू को को हुन्? फास्ट गरौँ ल। यो प्रश्न आन्सर त सबैले मिलाउनु भएको छ होला। यसको सही अप्सन तेन्जिङ नोर्गे र एडमन्ड हिलारी। ल, थप जानकारी हेरौँ है त। सर्वप्रथम आरोहण गर्ने भनेको अब तेन्जिङ नोर्गे नेपालका, एडमन्ड हिलारी भए, पछि गएर भारतीय नागरिक पनि लिए। अनि प्रथम महिला भनेको चाहिँ यो जुनको ताइवै भन्ने छ है, जुनको जनको भएको छ, जुनको ताइवै जापानकै हुन्। अनि भारतीय महिला भनेको चाहिँ बेचन्द्री पाल। नेपाल, अब नेपालको चाहिँ पहिलो सफल आरोहण गर्ने महिला भनेको चाहिँ पासाङ लामो शेर्पा। यो डेट सोध्न सक्छ है, डेट सोध्न सक्छ। पासाङ लामो शेर्पाको चाहिँ डेट सोध्न सक्छ, 2075 साल वैशाख 10 गते, दसौँ पटक होइन, नौौँ पटक समथिङ कति, दसौँ पटक प्रयासपछि चाहिँ सफल भयो, तर बिचरा फर्किँदाखेरि चाहिँ बाटोमै हरायो पासाङ लामो शेर्पा है त। नेपाली महिला पहिलो भने चाहिँ पासाङ लामो शेर्पा, प्रथम महिला भनेको अवस्थामा जुनको ताइवै है त। नेपालको प्रथम चाहिँ पासाङ लामो 2050 वैशाख 10 गते, भारतीय महिला चाहिँ बेचेन्द्री पाल। अरू चाहिँ घोकिरहनु परेन है साथीहरू, पपुलर भनेको चाहिँ यिनीहरू नै हुन्। ल, अर्को प्रश्नमा जाऊँ। ल ल, अरू छोडिदिनुहोस्। ल, क्वेसन नम्बर 28, माउन्ट एभरेस्टलाई इतिहासविद बाबुराम आचार्यले कहिले नेपाली नाम सगरमाथा भनेर राखेका थिए त? जर्ज एभरेस्टले पहिला चाहिँ माउन्ट एभरेस्ट भनेर राखे, पछि इतिहासविद बाबुराम आचार्यले चाहिँ नेपाली नाम सगरमाथा भनेर राखे। सगरमाथा 15औँ चुली के के चुली भनेर पनि चिनिन्थ्यो होइन, पछि चाहिँ सगरमाथा भनेर राखे। कहिले राखे भन्दा यी पपुलर डेट हुन् साथीहरू है, त्यसरी चाहिँ यसो सम्झिनु होला भनेर। यसको सही अप्सन चाहिँ 2013 1956 साल प्रौढ शिक्षाको सुरुवात गरेको होइन, योजनाबद्ध सुरुवात भएको 2013 साल। ल, थप जानकारी अब हेर्नुहोस् त, चिनिया भाषामा चोमोलोङबा, तिब्बती भाषामा मिते गुते चापुलुङ्गा भन्ने रहेछ। अब यो लामो त नसोध्ला, सगरमाथालाई चिनिया भाषामा चोमोलुङ्गा भनेर चाहिँ सोधिसकेको छ। अनि यो कुन पूर्वी अथवा उत्तरी अक्षांश कुनमा पर्दछ, कति अवस्थित छ भनेर पनि प्रश्न सोध्न सक्छ। अनि सगरमाथा 1852मा विश्वको सर्वोच्च चुलीको रूपमा पत्ता लगाएको हो, जुन चाहिँ सर्वेयर राधानाथ सिकन्दरले चाहिँ पत्ता लगाएका थिए र नेपालका अर्का एकजना व्यक्ति पनि थिए जो चाहिँ तेजवीर बुढाथोकीले पत्ता लगाएका हुन्। 1825मा चाहिँ विश्वको सर्वोच्च चुलीको रूपमा पत्ता लगाएका राधानाथ सिकन्दर र नेपालका चाहिँ तेजवीर बुढाथोकीले पत्ता लगाएका हुन् र यो सगरमाथालाई चाहिँ 15औँ चुलीको नामले पनि चिनिने गरिन्छ। र 1965मा सर्वेयर एन्ड्र्यूले 1965मा सर्वेयर एन्ड्र्यू वानले सिफारिसमा सगरमाथाको नाम बेलायतको लन्डन स्थित रोयल जियोग्राफिकल सोसाइटीका सर्वेयर जोर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट राखिएको थियो है। अनि माइकल ककले चाहिँ थर्ड पोल अफ पनि राखेका थिए, the third पोल भनेर पनि राखेका थिए, तेस्रो ध्रुव भनेर, the third पोल भनेर पनि माइकल ककले है। अनि माउन्ट एभरेस्ट भनेको चाहिँ जर्ज एभरेस्टले, अनि सगरमाथा भनेर बाबुराम आचार्यले र सर्वप्रथम पत्ता लगाएका चाहिँ सर्वेयर राधानाथ सिकन्दर र तेजवीर बुढाथोकीले है। ठिक छ, क्लियर हुनुहुन्छ? अब दुईटा लास्ट प्रश्न हेरौँ, बाँकी 20वटा प्रश्न भोलिको सेसनमा हेरौँला। ल, क्वेसन नम्बर 29, सगरमाथाको नयाँ उचाइ पहिलेको भन्दा कति सेन्टिमिटर साथीहरू? ल, आन्सरै देख्यो कि के हो, हतार गर्दा लतार हुन्छ। ल भन्नुहोस् त, सगरमाथाको नयाँ उचाइ पहिलेको भन्दा कति सेन्टिमिटर बढेको छ? पहिलेको भन्दा, पहिले चाहिँ फरक थियो, निर्जीव वस्तुको पनि उचाइ बढ्न लाग्यो। ल, अब यसको चाहिँ सही अप्सन 86 सेन्टिमिटर है त, 86 सेन्टिमिटर। हिउँ थुप्रेर बढेको होला भन्नुभयो, त्यही होला, हिउँमा पग्लेन होला के अरे होइन। ल, थप जानकारी हेरौँ है त।
अब थप जानकारीमा यहाँ के छ भने सार्वजनिक कहिले गरेको यो डेट सोध्छ है साथीहरू, यो डेट सोधिरहेको छ, लोकसेवामा लगभग सोध्न सक्छ, यो पपुलर डेट होइन, महत्त्वपूर्ण डेट पनि हो। 2027 साल मङ्सिर 23 गते, नेपाली डेट सम्झिनुहोस्। नयाँ चाहिँ 8848.8 छ, अनि फिटमा नसोध्ला। अनि यो 86 सेन्टिमिटर बढेको छ होइन, अनि जुन चाहिँ 3.6 फिट। अनि कसले सार्वजनिक गर्यो भने नेपाल चिनियाका संयुक्त मापन टोलीले सार्वजनिक गरेको। सगरमाथाको चुचुरोको क्षेत्रफल कति छ भन्यो भने 7 वर्ग मिटर, 7 वर्ग मिटर है। सगरमाथा आरोहणको कालो दिन भनेर 2014लाई मानिन्छ, 14 अप्रेल 18लाई। हिम पहिरोमा परी 16 जनाको ज्यान गएको थियो, त्यसैले नै कालो दिन मानिएको छ। सगरमाथाको आरोही गाउँ भनेर दोलखाको बेदिङ गाउँलाई चिनिन्छ र सगरमाथा दिवस भनेर प्रत्येक मे 29 का दिन मनाइने गरिन्छ साथीहरू। ठिक छ। ल, अन्तिम प्रश्न हामी जानेछौँ। अन्तिम प्रश्न है साथीहरू, अन्तिम। त्यसपछि शिक्षा क्लास जान्छ कन्टिन्यू। क्वेसन नम्बर 30, हिम सरदारको उपनामले चिनिने हिमाल आरोहीको हुन् भन्ने छ। अस्ति पनि जोडेको प्रश्न हो यो। ल, हिम सरदार भनेर आङरिता शेर्पा है, आङरिता शेर्पा, सरी सोनाम छिरिङ शेर्पा है, सोनाम छिरिङ, आङरिता होइन, सोनाम छिरिङ शेर्पा, सोनाम छिरिङ शेर्पा है। आङरिता भनेको चाहिँ हिमचितुवा होला, हिमचितुवा। सोनाम चाहिँ सरदार, सबाट सरदार, सबाट सोनाम भनेर सम्झिने। आङरिता भनेको चाहिँ हिमचितुवा, सोनाम छिरिङ चाहिँ हिम सरदार है। अनि बाबु छिरी शेर्पा भनेको हिमतारा, पासाङ लामो शेर्पा भनेको चाहिँ हिमालकी छोरी, अनि जुनकी तवे भनेको एभरेस्टकी मम्मी, अस्ति नै आएर छ। अनि आङकाजी शेर्पा भनेको चाहिँ आई सफल डाक्टर भन्ने छ। बाँकी प्रश्न मैले आज गरिनँ है, ठिक छ। बाँकी प्रश्न आज गरिनँ, भोलिको सेसनमा हामी बाँकी प्रश्न गर्नेछौँ। टाइम पनि लगभग म्याक्सिमम् भइसकेको छ। अब हाम्रो शिक्षा सेसनको क्लास